Hello coders and hello, welcome back to my channel. So this is my video for WordPress. So WordPress चाहिँ हजुरहरूले सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। WordPress download for Windows 11। मेरो चाहिँ विन्डोज 11 भएकोले गर्दाखेरि हजुरहरू कति विन्डोज हो त्यो पनि गर्न सक्नुहुनेछ। र त्यसपछि हामीले डाउनलोडको आइकन रहनेछ, डाउनलोडमा थिचिदिनु होला। र नभए हजुरहरूले यहाँ गएर सिम्पली डाउनलोड थिच्नु होला यो 6 पोइन्ट वेलाई। मेरो त अलरेडी डाउनलोड भइसकेको छ, यसरी डाउनलोड हुनेछ हजुरहरूको पनि है। सो यो त मेरो अलरेडी डाउनलोड भइसकेकोले गर्दा रङ गरिदिन्छु। र त्यसपछि हाम्रो अर्को हुनेछ हजुरहरू बिग स्टोर थिम रहनेछ है। हजुरहरूले यसलाई कसरी थिच्नु होला भन्दा बिग स्टोर डाउनलोड लेखेर थिच्नु होला है। र यस्तो इन्टरफेस आउनेछ र हजुरहरूलाई म देखाउनेछु बिग स्टोर डाउनलोड है। यति थिच्नु होला, यस्तो आउनेछ आइकन, अनि यसलाई प्रेस गर्नु होला। हजुरहरूले प्रेस गरेपछि योमा आउनुहुन्छ र डाउनलोड थिचिदिनु होला। सिम्पली डाउनलोड हुनेछ जिप फाइल है। यसलाई पनि म रङ गर्नेछु। र अब जिप फाइल डाउनलोड भइसकेपछि हजुरहरूको काम भनेको के पनि हो, के हो भन्दाखेरि सिम्पली हजुरहरूले त्यो जुन हाम्रो त्यो डाउनलोडमा रहनेछ नि त है। सो डाउनलोडमा रहन्छ भनेपछि सिम्पली तपाईँहरू डाउनलोडमा जानु होला है, अथवा म यहाँबाट गर्छु डाउनलोड्स। मैले जुन फाइल डाउनलोड गरेको छु यहाँ गरेको छु। सो फाइल यहाँ जानेछु म। र यो दुईवटा जिप फाइल छ, जस्तै वर्डप्रेसको फाइल छ अनि अर्को भनेको हाम्रो जिप फाइल हुन्छ बिग स्टोरको। अब यसलाई सिम्पली लगेर कहाँ गरिदिनु भन्दाखेरि लोकल डिस्क सी भन्ने हुन्छ हाम्रो है। यो त डाउनलोड छ। सो यसलाई चाहिँ सिम्पली गएर पिसीको लोकल डिस्क सीमा जानु होला। र लोकल डिस्क सी पछि हामी कहाँ जानु होला भन्दाखेरि एउटा ज्याम्प भन्ने छ है। ज्याम्पको भित्र एसटी डक्सभित्र जानु होला है। यहाँ मैले फेरि भन्छु एकचोटि, म पिसीको भित्र जुन हाम्रो सी हुन्छ विन्डोजको, त्योको भित्र ज्यामभित्र जानु होला। ज्यामको भित्र फेरि एसटी डक्स भन्ने हुन्छ है। यहाँ छ एसटी डक्स भन्ने हुन्छ, त्यसको भित्र जानु होला। अब मैले
त्यो एसटी डक्सभित्र गइसकेपछि हजुरहरूले त्यो देख्नुहुन्छ, नयाँ फोल्डर खोल्नु होला। एउटा नयाँ फोल्डर बनाइसकेपछि हजुरहरूले त्यहाँ धरान स्टोर भनेर लेख्नु होला। सो धरान स्टोर पछि भित्र के पनि रहने छैन। मैले जस्तै कम्प्युटर स्टोरमा अघि भर्खर हजुरहरूलाई देखाएको थिएँ, कम्प्युटर स्टोरमा मैले लाइब्रेरी फाइल जुन हाम्रो बिग स्टोरको रहेको छ थिम त्यो हालेको थिएँ। सो त्यो हजुरहरूले त्यहाँ लगेर हाल्नु होला। बिग स्टोर जुन तपाईँले जिप फाइल रहेको छ त्यो हजुरहरूले लगेर त्यो धरान स्टोरमा हाल्नु होला। र धरान स्टोरमा हालिसकेपछि हजुरहरूले लोकल होस्ट भन्ने एउटा लोकल होस्ट स्ल्यास धरान स्टोरको लागि बनाउनु पर्ने हुन्छ। सो त्यो सर्भरमा गएर पनि हजुरहरूले यहाँ हाल्न सक्नुहुनेछ र सर्भरमा आउनेछ धरान लोकल होस्ट स्ल्यास my admin गरेर जानु होला। लोकल होस्ट जुन लोकल होस्ट सर्भर हजुरहरूले ज्याम्प खोल्नु भएको छ अघि भर्खर, सो त्यो ज्याम्प खोलेको आधारमा लोकल होस्ट गर्नु होला। सो लोकल होस्टमा हजुरहरूले एउटा फाइल क्रिएट गर्नु होला जुन डाटाबेसको लागि हुनेछ होइन, धरान स्टोर भनेर गर्नु होला। धरान स्टोर गरिसकेपछि हजुरहरूले सिम्पली धरान स्टोरमा क्लिक गरेर हजुरहरूले छोडिदिनु होला। सो प्लस गर्नु होला। प्लस गरिसकेपछि हजुरहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि त्यहाँ गएर लोकल होस्टमा, ए सरी यहाँबाट होइन उताबाट लोकल होस्टमा गएर
सो हामीले अलरेडी डाटाबेस बनाइसकेको छौँ होइन, जुन लोकल होस्टमा बनाइसकेको छौँ। त्यसपछि हजुरहरूले लोकल होस्ट स्ल्यास हजुरहरूले धरान स्टोर लेख्नु होला। र धरान स्टोर लेखिसकेपछि हजुरहरूको यस्तो आउनेछ, कम्प्युटर स्टोर भनेर मेरो आएको छ, पहिलाको देखाएको छु, मेरो कम्प्युटर स्टोर देखाएको छु भने हजुरहरूको धरान स्टोर भनेर आउनेछ, जुनमा चाहिँ हजुरहरूले रुट लेख्नु होला र युजर नेम दिनु होला। त्यसपछि हजुरहरूको यस्तो आउनेछ। र यस्तो आइसकेपछि हजुरहरूले के गर्नुपर्ने छ भने इन्स्टलेसन गर्नु होला। इन्स्टलेसन गरिसक्नु होला। सबै इन्स्टलेसन गरिसकेपछि हजुरहरूको इन्स्टल भनेर देखाउनेछ। र हजुरहरूले एक्टिभ गर्नुभएको छैन भने क्लासिक विजेटको धेरै देख्नुहुनेछ, त्यो पनि हजुरहरूले एक्टिभेट गर्नु होला। र प्लगइन्सको काम हजुरहरूले अरूलाई पनि अरू पनि गर्नु होला। प्लगइन्सको काम दुईवटा रहनेछ, एउटा भनेको इन्स्टल प्लगइन्स पनि रहनेछ। प्लगइन्सको फर्स्टको नथिच्नु होला, अरू सबै थिचेर हजुरहरूले एक्टिभेट गर्नु होला। र एक्टिभेट गरिसकेपछि हजुरहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि एक्टिभेट गर्नु होला। त्यसको काम सकेपछि हाम्रो हजुरहरूले प्लगइन्स पछि हामीले एपियरेन्समा जानु होला। र प्लगइन्सको काम अलिकति झन्झटिलो छ, एक्टिभेट गर्न अलिक समय लाग्छ, हजुरहरूले एकछिन निर्धक्क भएर हेर्नु सम्झिनु होला अनि गर्नु होला है।
सो ओके, त्यसपछि हामीले लोकल होस्ट स्ल्यास कम्प्युटर स्टोर होइन, म त्यहाँ कम्प्युटर स्टोर गर्नेछु, हजुर धरान स्टोर लेख्नु होला, स्ल्यास डब्लुपी एडमिन गर्नु होला। यसरी हाम्रो वर्डप्रेसको आउनेछ। युजर नेम हजुरहरूले हाल्नुपर्ने हुन्छ, पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। जुन अघि भर्खर हजुरहरूले युजर नेम र पासवर्ड अघि मैले भनेको थिएँ त्यो अगाडिपट्टि हाल्नुपर्ने।
यो हजुरहरूले के गर्नुपर्ने होइन, सिम्पल हजुरहरूले अघिको जुन हाम्रो से पासवर्ड हजुरहरूले अगाडि जुन डाटाबेस भन्दा नि डाटाबेस बनाइसकेपछि जुन मैले भनेको थिएँ नि हजुरहरूलाई धरान स्टोर स्ल्यास हजुरहरूले अथवा लोकल होस्ट स्ल्यास धरान स्टोर लेख्नु भनेको थिएँ हजुरहरूले। त्यसपछि एउटा इन्टरफेस आउनेछ, त्यसमा हजुरहरूले वर्डप्रेसको पासवर्ड र युजर नेम जुन अनि लोकल होस्टको लागि रुट हजुरहरूले हाल्नुपर्ने हुन्छ। सिम्पली त्यो प्रोसेस मैले स्किप गरेको थिएँ, हजुरहरूले त्यो प्रोसेस चाहिँ यदि आएन भने हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्दा पनि भयो, स्क्रिनसट गर्दा भयो, हजुरहरूलाई म भनिदिनेछु। र त्यसपछि हामीले सिम्पली यो के पनि होइन, यो भनेको अब हामीले प्लगइन्सहरू अघि डाउनलोड गरिसकेको छौँ, जसलाई अब त हामीले एपिरियन्सलाई हेर्नेछौँ। सो एपिरियन्स हेर्दाखेरि थिम हेर्नु होला है, जुन हजुरलाई मनपर्छ त्यो। मैले त यो सेकेन्ड तलको मन पऱ्यो, सो एक्टिभेट गरेँ मैले। सो एक्टिभेट गरिसकेपछि हजुरहरूले यहाँ देख्नुहुनेछ धेरै, के गर्नुपर्ने छैन, तल हेर्नु होला। तल गएर हेर्दाखेरि एक्टिभेट गर्दाखेरि यस्तो देख्नुहुनेछ इन्टरफेस। र यो इन्टरफेस देखिसकेपछि हजुरहरूले यस्तै वर्डप्रेसबाट सिम्पल वर्डप्रेस बनाउन सक्नुहुनेछ। यहाँ हजुर हल्का प्लगइन्सको अलिकति डाउनलोड नभएको कारणले मात्रै यस्तो देखिएको हो, नत्र भए हजुरहरूले जुन तपाईँले क्लिक गर्नुभयो त्यस्तो खालको सफ्टवेयर बनिनेछ है। So that's all for today and wrap upping here, and video will be continue for the next video. Like, share and subscribe.